गोलकोत संस्कृति संरक्षण तथा समाज विकास मञ्चको ३१ औँ वार्षिकोत्सव तथा चैते दशैँ मेला २०८१ सम्पन्न भएको छ। खेलकुद कला संस्कृति हाम्रो शान, पर्यटकीय स्थल कोतमैदान गलकोटको पहिचान भन्ने मूल नाराका साथ गोलकोत संस्कृति संरक्षण तथा समाज विकास मञ्चको ३१ औँ वार्षिकोत्सव तथा चैते दशैँ मेला हिजो सम्पन्न भएको हो। कार्यक्रममा गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरेले ऐतिहासिक शक्तिपीठ गोलकोट मन्दिरको क्षेत्रमा रहेको यस ठाउँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले यस ठाउँसम्म आउने सडकलाई व्यवस्थित गर्नुपर्ने बताउँदै यस ठाउँलाई उजागर गर्न स्थानीयको आवश्यकता रहेको र गलकोट नगरपालिकाको तर्फबाट सक्दो सहयोग गर्ने समेत प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेसका गलकोट नगर सभापति वीरजङ्ग भण्डारी, गलकोट नगरपालिका वडा नम्बर ३ का वडाध्यक्ष फमबहादुर खत्रीले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको अवसरमा आयोजना गरिएको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा गलकोट नगरपालिका वडा नम्बर २ प्रथम र गलकोट नगरपालिका वडा नम्बर १ द्वितीय भएका थिए। त्यस्तै सामूहिक लोकनृत्य प्रतियोगितामा नव प्रभात स्कुल प्रथम, न्यू लाइफ बोर्डिङ स्कुल द्वितीय र गोल्डेन फ्युचर बोर्डिङ स्कुल तृतीय भएका छन्। कार्यक्रममा राष्ट्रिय कलाकार देवी घरतीको विशेष साङ्गीतिक प्रस्तुति रहेको थियो।
जन्म दिने भावीले नै लान्छ खेलाइ खेलाइ, बाँचुन्जेली तितो पिरो हुनु छ र केलाई नानीलाई। यो गीत गाउँछु, यो मन्दिरतिर आउँदा त्यसो भजन पनि गाउनु पर्ने के है। ल अतिथिज्यूहरू यसो आएर नाच्नु होला हिँड्न आएर म सँगसँगै। आदरणीय दाईहरू, अध्यक्ष हाम्रो नगरपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू सबैजना आएर यसो नाचिदिनु होला है त। दिने भावीले नै लान्छ खेलाइ खेलाइ, जुनजेली तितो पिरो हुनु छ र केलाई नानीलाई। नदिने
कार्यक्रम गोलकोत संस्कृति संरक्षण तथा समाज विकास मञ्चका अध्यक्ष जहर बहादुर खत्रीको अध्यक्षता, वरिष्ठ उपाध्यक्ष हर्क पन्तको स्वागत र महासचिव गगन कुँवरको सञ्चालनमा सम्पन्न भएको थियो।